त्यसरी म देखाउँदिनँ भनिसकेपछि त शिवजी निराश भएर जानुभयो, अलि पर जानुभयो निराश भएर, भगवान कतै नभएर रुन थाल्नुभयो। अब फेरि यशोदाजीले कति फुल्याउने प्रयास गर्नुभयो तर फुल्याउन सक्नु भएन। अनि कसै गर्दा नफुलिसकेपछि अब त्यहाँबाट फेरि एउटी सखीलाई भन्नुभयो, हे सखी जाऊ न त्यो योगीलाई बोलाएर ल्याउ न, योगीहरूले त अनेक प्रकारका टुना मुनाहरू जान्दछन् अरे, झारफुकहरू गर्न जान्दछन् होला, त्यो जोगीलाई बोलाएर ल्याउ न भनेर यस्ता प्रकारले आज्ञा भयो। अनि फेरि त्यहाँबाट कुद्दै कुद्दै जानुभएछ। अब त्यहाँ गइसकेपछि हे योगीराज, हजुरले हाम्रो कन्हैया बिमारी भए रोकौ रोइ गर्छन्, लौ न तिनलाई झारफुक गरिदिनु पर्यो भनेर यसरी आज्ञा भयो। अनि शिवजी भन्नुहुन्छ, ओहो अब भने मैले भगवानको दर्शन पाउने भएछु, बडा राम्रो सुयोग्य अवसर मलाई प्राप्त भएछ भनेर आउनुभयो। फेरि आउँदाखेरि यशोदा माताजीले आफ्नो छोरा कन्हैयालाई देखाउनु भएन। जोगीराज शिवजी फेरि त्यहाँबाट जानुभयो। यो के भएर बिग्रिएछ, एकपल्ट बनाउनु लाउनु लाउनु, त्यही त त्यो भाइले हल्लाइदियो क्यारे माथि गएर, यसो थिच्दिनु न त्यहाँ हल्लिएछ। अनि त्यसरी यो के भयो कसो भयो भनेर बडो ऊ भयो। जो अब योगीको रूप धारण गरेर शिवजी आउनुभएको थियो। शिवजी त्यहाँबाट बाटो लाग्नुभयो, जानुभयो। अनि यशोदा माताजीले विचार गर्नुभयो, अब त यो जोगीले बार बार दुःख दिन थाले भनेर यसरी यशोदाजी चिन्तित भएर बस्नुभएको थियो। गोपिनीहरू गए, हे योगीराज तपाईँले जे भन्नुहुन्छ त्यही यशोदा माताजीले दिनुहुन्छ, तर तपाईँले जानु पर्यो भनेपछि अनि योगी रूप शिवजी आउनुभयो। आएर यशोदा माताजीलाई भन्नुहुन्छ, यशोदाजी तपाईँले आफ्नो छोरालाई जबसम्म मलाई छुन दिनुहुन्न नि तबसम्म तपाईँको छोराको यो रोग निको हुँदैन, मलाई छुन दिनुहोस् भन्दा यशोदा माताजीले भन्नुभयो, म पुरै पार छुन चाहिँ दिँदिनँ भन्नुभयो। अनि यशोदा माताजीले पाउपट्टि शिरपट्टि समात्नुभयो, शिवजीले पाउपट्टि भगवान कृष्णलाई। अनि हेर्नुभयो शिवजी बडा दर्शनका लागि आउनुभएको थियो, उहाँ कृत्य कृत्य भइहाल्नुभयो। भगवानको चरण लगेर आफ्ना शिरमा दल्नु भएको थियो। त्यो बेलामा यशोदा माताजीले विचार गर्नुभएछ, यस्तो जोगीले आफ्नो यो छिप्पिएको शिरमा मेरो सानो बालकको टाउको लगेर शिरमा लगेर पाउ दलो, मेरो बच्चालाई कति दुःख भयो होला, कति पीडा भयो होला भनेर हत्तपत्त त्यहाँबाट फुस्काउनु भयो। तर भगवानलाई त्यो पीडा भनेको किन हुन्थ्यो र सज्जन? आज दर्शन पाउनुभयो। त्यहाँबाट अब भोलेनाथ।